रासपा पदाधिकारी विवाद निर्वाचन आयोगले भन्यो आवधिक निवेदन अनुसार हालबारे महानगरको यस्तो घोषणा। बालेनले मागे सामूहिक सहयोग, सुनिताले मागिन् माफी। असार 32 गते काठमाडौँ महानगरपालिकाको बजेट पारित गर्ने। शान्तिश्री सहितका 3 गीत विरुद्ध साइबर ब्युरोमा उजुरी। संसद प्रधानमन्त्रीको खोजी, दुई विषयमा जवाबको माग। काठमाडौँ महानगरले ल्यायो 25 अर्ब 76 करोडको बजेट। काभ्रेमा 71 जनाले परित्याग गरे नेपाली नागरिकता, 10 जनाको नागरिकता रद्द। मौद्रिक नीतिपछिको सेयर बजार 1% बढ्यो। नवराज सुवेदीले निर्वाचन आयोगमा दिएको निवेदनमा के छ त? पूर्ण पाठ यसमा सम्पूर्ण जानकारी। प्रधानमन्त्रीको गुनासो स्पेन भ्रमणको सफल पक्ष ओझेल पार्न झुटो र घटिया प्रचार गरियो भन्दै केपी शर्मा ओलीको यस्तो घोषणा। चैत 4 गते राप्रा छोडेको घोषणा गरेका थिए नवराज सुवेदीले। आज लिङदेनलाई दोष देखाइयो भन्दै यस्तो बताए। पार्टी फोड्दैन, ढुक्क हुनुहोस् डाक्टर लोहनीको भनाई। बालकृष्ण खाँड काङ्ग्रेस र एमाले जिल्ला अध्यक्षको वडामा रासपाको जित। संसद पुग्यो पशु चिकित्सक परिषद सम्बोधन विधेयक। प्रतिनिधि सभाबाट 79वटा ऐन सम्बोधन प्रस्ताव गर्ने विधेयक पारित हुँदै। कस्तो छ त तयारी, यसमा सम्पूर्ण जानकारी। सामाजिक समावेशीकरणलाई टेवा पुर्याउने महानगरको लक्ष्य उपप्रमुख डंगोलको भनाई। निजामती विधेयकको त्रुटि छानबिन गर्ने समितिमा अब सभापति। सङ्घीय कर्मचारीलाई 10 वर्षसम्म प्रदेश सचिवमा खटाउने पारबन्द नराख्न माग। अग्नि सापकोटा भन्छन् मन्त्रीहरूले नै खुल्लमखुल्ला घुस डिल गर्नु अपराध रहेको भन्दै यस्तो घोषणा गरे। राष्ट्रपति पौडेलद्वारा पूर्व निर्वाचन आयुक्त शर्माप्रति श्रद्धाञ्जली व्यक्त। लागु औषधसहित विभिन्न जिल्लाबाट 12 जना पक्राउ। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि पनि गृहमा 7 सहसचिव र 18 उपसचिव रहेको खुलासा। निजामती विधेयकको त्रुटि छानबिन गर्न गठित समितिको संयोजक पद सभापतिमा हस्तान्तरण। दर्शकबिन रसुवा बाढीबारे गृहमन्त्रीले भने क्षति भएका संरचनाको छुट्टै पुनर्निर्माण सुरु हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशिष्ट र अति विशिष्ट व्यक्तिका लागि छुट दिने घोषणा। गभर्नर पोजिटिभ हुँदा सेयर लगानीकर्ता मालामाल, आफ्नै लगानी भने लजात्पत रहेको घोषणा। सूचना तथा साइबर सुरक्षा विधेयक प्रतिनिधि सभामा प्रस्तुत, के छ विशेष, यसमा सम्पूर्ण जानकारी। दर्शकबिन रवि लामिछानेबारे यस्तो खबर आएको छ। दर्शकबिन यति बेला रवि लामिछाने कहाँ रहेका छन् त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पदाधिकारी हेरफेर सम्बन्धी आवधिक प्रक्रिया अझै टुङ्गोमा पुगेको छैन। निर्वाचन आयोगले उक्त प्रक्रिया अध्ययन र जाँचबुझको क्रममा दर्शकबिन क्रममा रहेको जनाएको छ। रासपाका सदस्यहरू शीतल चन्द्र धरेल, गोविन्द प्रसाद पन्त, कैलाश शिवा बाबु शिवलाल र रामप्रसाद शिवाकोटीले आयोगमा सूचना माग गर्दै दर्ता गरिएको निवेदकको आधारमा आयोगले गत शुक्रबार 27 असारमा जवाब गरेको थियो। आयोगले दिएको जानकारी अनुसार पार्टीले मिति 2081 साउन 17मा तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकाललाई पदमुक्त गर्दै केन्द्रीय समिति हेरफेर गरेको विवरण आयोगमा पेश गरेको जनाएका थिए। तर सो कारबाही सम्बन्धी पर्याप्त प्रमाण नपुगेपछि आयोगले 2082 जेठ 29मा पत्रचार गरी प्रमाण माग गरेको र त्यसको जवाफमा रासपाले 2082 असार 8मा सम्बन्धित कागजात बुझाएको उल्लेख समेत रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा आइतबार बसेको छ। आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट र नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अवसरमा मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलले पृथक महत्त्वपूर्ण सन्देश गरेका हुन्। महानगर प्रमुख बालेनले प्रस्तुत नीति तथा कार्यक्रममा सबै पक्षले सामूहिक प्रतिबद्धता आवश्यक रहेकोमा जोड दिँदै सबभन्दा सबै पक्षको सहयोग आवश्यक रहेको बताउँदै आएका छन्। निजी तथा कार्यक्रम र बजेट पूर्ण रूपमा कार्यान्वयन गर्न हामी सबैको सामूहिक प्रतिबद्धता र सोही बमोजिम क्रियाशील आवश्यक रहेको जानकारी दिँदै आएका छन्।
उनले अहिलेसम्म प्राप्त साथ सहयोग र समन्वयप्रति आभार प्रकट गर्दै आगामी दिनमा अझै प्रभावकारी सहभागिता रहने अपेक्षा समेत व्यक्त गरेका छन्। महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले निर्धारित समयमै बजेट पेश गर्न नसकिएको प्रति महानगरवासीसँग माफी मागेकी छिन्। आन्तरिक विवाद, रस्साकसी र संवादहीनताले प्रक्रियामा ढिलाइ भएको उल्लेख गर्दै उनले भनिन्, महानगरभित्रका तिता मिठा विवाद र रस्साकसी बीच संवादको क्रम पुनः स्थापित भएको छ। अब हामी फेरि एक ढिक्का भएका छौँ। संवैधानिक प्रावधान अनुसार असार 10 गतेभित्र बजेट पेश हुनुपर्नेमा यसपटक समयमै सम्भव नभएको प्रति क्षमता बयान व्यक्त गर्दै उपमेयर डंगोलले समस्याहरू कर्म समाधान हुँदै गएको बताउँदै आएकी छिन्। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 25 अर्ब 76 करोड 43 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। आइतबार राष्ट्रिय सभागृहमा बसेको नगरसभा बैठकमा उपमेयर सुनिता डंगोलले बजेट पेश गरेकी हुन्। बजेटमध्ये 51% पूर्वाधार विकासमा, 20% शिक्षा, स्वास्थ्य तथा सामाजिक क्षेत्रमा र बाँकी अन्य क्षेत्रमा विनियोजन गरिएको जनाएका छन्। यसअघि नगरसभाको प्रारम्भ मेयर बालेन शाहले नीति तथा कार्यक्रम पेश गरेका हुन्। उक्त कार्यक्रम पारित भएपछि उपमेयर डंगोलले बजेट प्रस्तुत गरेकी हुन्। यस वर्ष महानगरको बजेट समयमै आउन सकेन। काठमाडौँ टावरको नक्सा पास विवादपछि करिब 6 महिनासम्म मेयर बालेनले कार्यपालिका बैठक नै नबोलाइएको बजेट प्रक्रियामा ढिलाइ भएको जानकारी समेत दिँदै आइरहेका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईले काठमाडौँ टावरको नक्सा स्वीकृति गरेपछि मेयर बालेनले उनी उपस्थिति रहेको कार्यपालिका बैठक नराख्ने अडान लिँदै आएको थियो। यसले कार्यपालिका र मेयर बीचको विवादलाई झन चर्को बनाएको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रत्येक वर्ष 10 असारभित्र बजेट ल्याउनु पर्ने प्रावधान रहेको छ। तर यस वर्ष उक्त समय नागेर 29 असारमा मात्र बजेट प्रस्तुत भएको हो। बजेट ल्याउनका लागि उपमेयर डंगोल र 3 जना वडा अध्यक्षले मेयर बालेनसँग पटक पटक छलफल गरेका थिए। अन्तत शुक्रबार कार्यपालिका बैठक बसेपछि आइतबार बजेट नगरसभामा प्रस्तुत गरेको पनि जानकारी समेत दिँदै आइरहेका थिए। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सामाजिक सद्भाव भड्काउने बताउँदै दर्शकबिन राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले 3 गीत विरुद्ध प्रहरीको साइबर ब्युरोमा उजुरी गरेको छ। ध्रुव पुन र चन्द्रकुमारी साईको स्वरमा रहेको गीत गाई कालो राजकुमार ओली थापा लक्ष्मी थापाको स्वरमा रहेको सल्लाह दमारमा रामजी खाँड र शान्तिश्री परियारको स्वरमा रहेको लुकी लुकी गीत विरुद्ध संस्थाले उजुरी गरेको छ। आइतबार अपराह्न संस्थाका पदाधिकारीले ब्युरोको कार्यालयमा पुगेर उजुरी गरेका हुन्। तेजेन्द्र परियार, ऋतु बस्नेत र निकिसा श्रेष्ठको हाउभाउको सामाजिक सद्भाव भड्काउन समेत उजुरीमा उल्लेख रहेको छ। यस्ता विकृति र अश्लील गीतलाई नियन्त्रण गर्न माग गर्दै संस्थाले उजुरी गरेको छ। शुक्रबार पनि संस्थाले गृहमन्त्री रमेश लेखकलाई भेटेर यी गीतमा रोक लगाउन माग गर्दै ज्ञानपत्र बुझाएको थियो। जवाफमा गृहमन्त्री लेखकले साइबर ब्युरोलाई कला क्षेत्रको साइबर अपराध हेर्ने गरी फोकल पर्सन तोक्ने निर्देशन समेत गर्दै आएको थियो। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। दर्शकबिन संसदमा विपक्षी दलहरूले संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीको खोजी गरेका छन्। प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा पुगेका नेपाली नफर्किएको र मन्त्रीको घुस डिल प्रकरणबारे प्रश्न उठाउँदै विपक्षी दलहरूले संसदमा प्रधानमन्त्री ओलीको खोजी गरेका छन्। स्पेन गएर नेपाली नफर्किएको र मन्त्रीले घुस लिनका लागि डिल गरेको विषयमा जवाब लिएर संसदमा आउन विपक्षी दलका सांसदको आग्रह रहेको छ। नेकपा माओवादी केन्द्रकी सांसद ज्ञानु बस्नेत सुवेदीले प्रधानमन्त्री के गर्दैछन् भनेर प्रश्न गर्छिन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कास्कीका तत्कालीन मालपोत कार्यालय प्रमुखको सरुवा रोक्न र कास्कीको भूमि आयोगको अध्यक्ष नियुक्ति दिलाउने गरी 78 लाख घुस डिल गरेको घटना आएको बताएकी छिन्। यो प्रकरण बाहिर आएको केही दिन भइसकेको उल्लेख गर्दै उनले सरकारसँग सत्य तथ्य माग गरिन्। यो प्रकरणमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको नाम पनि मुचिएको भन्दै उनले प्रधानमन्त्रीको खोजी गरेकी छिन्। दुई दुईजना माननीय मन्त्रीको नाम यति गम्भीर भ्रष्टाचार प्रकरणमा मुछिँदा समेत सरकार मौन रहेको छ, बस्नेतले भनेकी छिन्। भ्रष्टाचारीको अनुहार हेर्दिन भन्दै सुशासनको नारा लगाउने प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? यो प्रकरणको सत्य तथ्य छानबिन र दोषी उप कडा कारबाहीको जोरदार माग गर्दछु। घुस डिल प्रकरणमा माओवादीका सांसदहरू हितराज पाण्डे, रेखा शर्मा, दुर्गा राई, सुदन किराँती लगायतले प्रधानमन्त्री ओलीसँगै जवाब माग गरेका छन्। विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्राले पनि यो विषयमा प्रधानमन्त्रीको जवाब माग गरेका छन्। रासपाकी सांसद सुमना श्रेष्ठले भनेकी छन्, मन्त्रीमण्डलको अर्को काण्ड कास्कीको कार्यालयमा को पठाउनेमा सेटिङ घुस जिल्लाको भूमि आयोगले अध्यक्षहरूलाई सेटिङ किन भूमि विधेयक फास्ट्र्याक गर्न खोजिएको हो बुझियो। एक मन्त्रीले अर्को मन्त्रीको नाम लेखेको भनेर पनि उनले प्रधानमन्त्रीसँग जवाब माग गरेकी छिन्। आफूसँग अनुकूल मान्छे आफू अनुकूल कानुन एउटा मन्त्रीले अर्को मन्त्रीलाई पोलेको छ, यसको छानबिनको हामी माग गर्दछौँ, सांसद सुमनाले प्रश्न गरेकी छिन्। सम्बन्धित ठाउँ भनेको कसको ठाउँ हो, कुन ठाउँ हो, अडियोमा बा भनेको को हो? राप्राका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले यो विषयमा संसदीय छानबिनकै माग राखेका छन्। अहिले मात्रै प्रधानमन्त्रीसँग गएका प्रधानमन्त्रीसँग नगए पनि उहाँ गएकै कार्यक्रम जाने भनेर गएका फर्किएका छैनन् भन्ने पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ, शाहीले भनेका छन्। संसदीय छानबिन समिति बनाउनका लागि किन सरकार डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिनको माग हामी राप्रामा गर्छौँ। अन्याय विपक्षी दल माओवादी केन्द्र र रासपाले भने यो विषयमा पनि प्रधानमन्त्रीको जवाब माग गरेको छ। रासपा सांसद सुमना श्रेष्ठले भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुख प्रधानमन्त्रीले स्पेन भ्रमणमा गएर नफर्किएका नेपालीबारे जवाब दिनुपर्ने बताएकी छिन्। माओवादी केन्द्रका सांसद सुदन किराँतीले भिजिट भिसामा स्पेन गएर नफर्किनु गम्भीर अपराध भएको बताएका छन्। उनले भनेका छन्, स्पेनमा आयोजित प्रधानमन्त्री नै सहभागी हुनुभएको कार्यक्रममा फेरि मानव तस्करी जस्तो जनघात अपराध भयो, जसले यो देशको छविमाथि अन्तर्राष्ट्रिय मञ्चमा गम्भीर प्रश्न उठाएको छ। यसमाथि सत्य तथ्य छानबिन गरियोस् र दोषीलाई कारवाही गरियोस् भन्दै बताएका छन्। प्रधानमन्त्रीले विगतमा संसदको रोस्टरबाटै म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न, यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्तको अगाडि उभिएर जवाब दिन्छु भनेको सांसद किराँतीले स्मरण गरेका छन्। उनले अगाडि भनेका छन्, हामीलाई अर्को जुनीमा चित्रगुप्तको विश्वास छैन, त्यसैले सरकारको तर्फैबाट यो विधेयकमा सत्य तथ्य जवाब चाहियो। विपक्षी दलहरूको सांसदहरूले संसदमा प्रधानमन्त्री खोजेर जवाब मागिरहेका बेला सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेकी सचेतक सुनिता बरालले पनि यस सम्बन्धमा छानबिनको आवश्यक रहेको जनाउँदै आएका छन्। सचेतक बरालले स्पेनको नाम लिन्, तर त्यसतर्फ सङ्केत गर्दै सचेतक बरालले भनेकी छिन्, गैर सरकारी संस्थाहरूले असम्बन्धित व्यक्तिलाई विदेशी कार्यक्रममा पठाउने गरेको छ भने छानबिनको दायरामा ल्याउनु पर्छ र दोषीलाई कारबाहीको विषय बनाइनु पर्छ भन्दै बताएका छन्। जनताले सरकारबाट केवल बाचा मात्रै नखोजेको पनि उनको आग्रह रहेको छ। आज राज्यका निकायहरू कमजोर हुने र भएका हुन् कि भन्ने प्रश्नबाट सरकारको विशेष ध्यान रहेको छ। सचेतक बरालले भनेकी छिन्, आज नेपाली जनताले बाचा होइन जवाबदेही चाहेका छन्। कुरा सम्मानित सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु भन्दै घोषणा समेत गर्दै आइरहेका थिए। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। काभ्रेमा पछिल्लो एक वर्षको अवधिमा 71 जनाले नागरिकता परित्याग गरेको पाइएको छ। विक्रम समेत 2081 साउनदेखि 2082 असार 24 गतेको अवधिमा 71 जनाले नेपाली नागरिकता परित्याग गरेको काभ्रेका प्रमुख जिल्ला अधिकारी सिडिओ उमेश कुमार ढकालले जानकारी गरेका छन्। उनका अनुसार यही अवधिमा 76वटा गैर आवासीय नागरिकता जारी भएको छ भने 10 जनाको नागरिकता रद्द भएको छ। अदालतको आदेश अनुसार ती 10 जनाको नागरिकता रद्द भएको सिडिओ ढकालले बताएका छन्। यस्तै यो अवधिमा 2 जनाले अङ्गीकृत नागरिकता प्राप्त गरेका छन्। जिल्लामा नयाँ नागरिकता बनाउने भन्दा नागरिकताको प्रतिलिपि र राजधानी बनाउनेको सङ्ख्या धेरै देखिएको छ। चालु आर्थिक वर्ष 2081-82 मा काभ्रेमा नयाँभन्दा 586 जनाले प्रतिलिपि लिएका छन्। जिल्ला प्रशासन कार्यालय काभ्रेको तथ्याङ्क अनुसार जिल्लामा 9251 जनाले नयाँ नागरिकता बनाएका छन् भने 9845 जनाले प्रतिलिपि लिएका छन्। काभ्रेका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालका अनुसार यो अवधिमा 71 जनाले नागरिकता परित्याग गरेका छन्। यो अवधिमा 15,093 जनाले राजधानीका लागि आवेदन दर्ता गराएकोमा अघिल्लो आर्थिक वर्षको बाँकी सहित गरेर 15,600 69वटा राहतदानी यो वर्ष वितरण गरेको जानकारी दिँदै आएका छन्। प्रशासन कार्यालय अनुसार राष्ट्रिय परिचय पत्रका लागि यस वर्ष 27,196 आवेदन परेको थियो। त्यसमध्ये 14,748 राष्ट्रिय परिचय पत्र वितरण भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी सुदन श्रेष्ठले जिल्लामा 54,000 राष्ट्रिय परिचय पत्रको कार्ड आइपुगेको जानकारी दिँदै आइरहेका छन्। यस्तै जिल्ला प्रशासन कार्यालय काभ्रेमा 74वटा मुद्दा दर्ता भएकोमा 41वटा पछौटे गरिएको छ भने 343वटा ठाडो उजुरी र गुनासो दर्ता भएकोमा 331वटा पछौटे भइसकेको छ। जिल्लामा हात हतियार राख्ने 19वटा नवीकरण भएको जानकारी दिँदै आएका छन्। विपद अति प्रभावित जिल्ला काभ्रे पलाञ्चोकमा विपद प्रतिकार योजनाकारका साथै जोखिम न्यूनीकरणका लागि बैठक छलफल समन्वय र तयारी तिर्वा पारिएको प्रमुख जिल्ला अधिकारी ढकालले जानकारी समेत दिँदै आएका छन्। गत असोज 10 देखि 12 गतेसम्मको अविरल वर्षपछिको बाढी र पहिरोमा घर क्षतिग्रस्त भएकालाई अस्थायी आवास निर्माणको लागि दिइएको रकम र निकास रकमबारे जानकारी गरेको बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता पनि यस्तो खबर आएको छ। मौद्रिक नीतिपछि आइतबार खुलेको सेयर बजार 29 अङ्क 0.106% बढेको छ। सो वृद्धिपछि 2760 अङ्कमा कायम रहेको छ। बजार खुलेको एक मिनेटमै 66 अङ्कले नेप्से बढे पनि टिक्न सकेन। 11:01 जाँदा नेप्से 2797 अङ्कसम्म पुगेको थियो, तर बिक्री चाप बढेपछि बजार सम्हालियो। कारोबार रकम उल्लेख बढेको छ। अघिल्लो दिन 9 अर्ब 68 करोड बारे कारोबार भएकोमा आज 11 अर्ब 41 करोड भएको जनाएका छन्। 158 कम्पनीको मूल्य बढ्दा 90 को घटेको छ। आज बैंकिङ र माइक्रो फाइनान्स समूह दर्शकबिन सबैभन्दा धेरै बढेको छ। माइक्रो फाइनान्स 3.50 र बैंकिङ 3.36% बढेको जनाएका छन्। माइक्रो फाइनान्स कम्पनीलाई लाभांश वितरणमा लगाइएको 15% सीमामा पुनर्वेदनका लागि गर्ने गरी मौद्रिक नीतिले सम्बोधन गरेको छ, जसले गर्दा यो समूह सबैभन्दा धेरै बढेको छ। त्यस्तै बैंकको आधार दर गणनालाई तथ्याङ्क यथार्थपूर्वक बनाउने गरी उद्घोष नीतिमा गरिएको छ। यसले बैंकिङ समूहलाई बढाउन मद्दत पुग्ने जनाएका छन्। विकास बैंक 1.47, फाइनान्स 1.87, होटल तथा पर्यटन 0.48, जीवन बिमा 0.02, उत्पादन तथा प्रशोधन 0.31% बढेको छ। हाइड्रो पावर 0.83, लगानी 0.08, निर्जीवन बिमा 0.34, अन्य 0.27 तथा व्यापारमा 0.26% घटेको पनि जानकारी दिँदै आइरहेका छन्। एनआइसी एसिया बैंक र खानी खोला हाइड्रो पावरको मूल्य 10% बढेको छ। जीवन विकास लघुवित्तको 9.61, समृद्धि लघुवित्तको 7.30, समाज लघुवित्तको 6.50% मूल्य बढेको छ। हिमालय हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 10% घटेको छ। राप्ती हाइड्रो पावर 7.34, भगवती हाइड्रो पावरको 6.93 तथा माइक हाइड्रो पावर 5.36% घटेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको लक्ष्यसहित जनआन्दोलन परिचालन समिति गठन गरेर आन्दोलन थालेका नवराज सुवेदीले आफूले राप्राको अनुशासन आयोगको अध्यक्ष पदबाट हटाउने निर्णय बदर गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दर्ता गरेका छन्। आयोगमा दिएको निवेदनमा 4 वर्ष कार्यकाल बाँकी छँदै आफूलाई पदबाट हटाइनु विद्वान विपरीत हुने जिकिर गर्दै उनले यस्तो बताएका छन्। राप्राले हालै सुवेदीलाई अनुशासन आयोगको अध्यक्षबाट र सुदन लाभाङ्कितलाई प्रवक्ताको जिम्मेवारीबाट हटाइएको जनाएका छन्। आज राप्राका महामन्त्री धवल शमशेर राणासहित निर्वाचन आयोग पुगेका सुवेदीले आफ्नो पदीय हैसियत यथार्थ कायम गरिपाऊ भनेर निवेदन गरेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्पेन भ्रमणबारे झुट र घटिया प्रचार गरिएको गुनासो गरेका छन्। झापाको दमक नगरपालिका स्थित मदन डागी चारबारी डिपु सडक स्थानान्तरण आयोजनाको आइतबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले स्पेन भ्रमण सफल भएको पक्षलाई ओझेल पार्ने गरी केही विरोधी र अराजक तत्त्वले अरू कुरा नपाएर स्पेनमा मान्छे छाडेर आयो भनेर झुट र घटिया प्रचार गरेको गुनासो गर्दै आइरहेका छन्। उनले यस्ता कुराहरूको जवाब दिन आवश्यक नभएको टिप्पणी गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले देशभर विकास निर्माणका लहरहरू ल्याउने क्रममा यो सडक पनि रहेको जनाउँदै मेची महाकालीसम्म थालेका काम सक्ने अभियान सरकार रहेको जानकारी समेत दिँदै आइरहेको छ। प्रधानमन्त्री ओलीले दमकको बेलडाँडीमा विशाल रङ्गशाला निर्माण हुने घोषणा पनि गरेका छन्। उनले हरेक क्षेत्रमा सुधार ल्याउने योजनाबारे स्वयंसेवक भवनका साथ महत्त्वपूर्ण विषयमा निशुल्क अनलाइन कक्षा सञ्चालन गरेपछि यस वर्ष एसईई नतिजा 13% सुधार आएको जानकारी दिँदै आइरहेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार विश्व बैङ्कको सहयोगमा नगरपालिकाको गौरवको आयोजनाको रूपमा रहेको सो सडक नेपालभरका 17 सडकमध्ये छानिएको एक हो। 40 करोड 24 लाख लागतमा निर्मित 4.86 किमी सो सडक समयमै सम्पन्न भएको नमुना आयोजना मानिन्छ भन्दै बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको लक्ष्यसहित जनआन्दोलन परिचालन समिति गठन गरेर सडक आन्दोलन थालेका नवराज सुवेदीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राबाट आफूलाई अन्यायपूर्वक निष्कासित गरिएको गुनासो गरेका छन्। आन्दोलन घोषणा गर्दा राप्राको साधारण सदस्य नरहने बताएका सुवेदीलाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले निष्कासन गरेको जनाएका छन्। त्यस विरुद्ध उजुरी लिएर निर्वाचन आयोग पुगेका सुवेदीले आइतबार पत्रकारसँग कुरा गर्दै आफूलाई पार्टीको केन्द्रीय समितिको निर्णय बिना व्यक्तिगत रूपमा अध्यक्षले हटाएको आरोप लगाउँदै आइरहेका छन्। अध्यक्षको स्वयंसेवक मलाई हटाइयो, सुवेदीले भने केन्द्रीय समितिबाट निर्णय भएको छैन, त्यसैले यो प्राकृतिक न्यायको खिल्ला उहाँले निर्णय गर्नुभएको छ। उनले आफूमाथि प्राकृतिक न्याय विपरीत व्यवहार भएको दावी गरेका छन्। निर्णय गर्नु अघि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। सुवेदीले भने मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर, त्यसैले निर्वाचन आयोगमा उजुरी दिन आएको हो भन्दै बताएका छन्। 2081 चैत 4 गते दिल्ली बजारको भोजन गृहमा आयोजित जनआन्दोलन परिचालन समिति घोषणा सभालाई सम्बोधन गर्दै सुवेदीले म आजदेखि राप्राको साधारण सदस्य पनि रहन राजा ल्याउन लाग्छु भनेको थिएँ। तर उनले नेतृत्व गरेको राजावादीले गरेको राजावादीको आन्दोलन हिंसात्मक र शिथिल समेत भएको जनाउँदै आएका छन्। आन्दोलन रहेका बेला राप्रा अध्यक्ष लिङ्गदेनले उनलाई अनुशासन समितिबाट हटाएको जनाएका छन्। निर्वाचन आयोगमा पत्रकारहरूको सुवेदीलाई राप्रा छाडे भन्नुभएको होइन र भनेर प्रश्न गरे, तर सुवेदीले आफ्नो अभिव्यक्तिलाई अलग सन्दर्भमा बुझिनु नहुने बताएका छन्। त्यो भाषणको अगाडि र पछाडि पढ्नुपर्छ। त्यो भाषणको आशय संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निर्मित म जुनसुकै बलिदान दिन पनि तयार छु। इभन मैले मेरो पार्टीबाट राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म तयार छु, तर यो कदम सङ्घर्ष म छोड्दिनँ भनेको थिएँ। उनले भने अघि पछिको सबै कुरा हटाएर बीचमा उहाँहरूको सुविधा अनुसार त्यही पोर्सन मात्र आयो। उनले आफूले पार्टी अनुशासन विपरीत कुनै गतिविधि नगरेको पनि टिप्पणी गर्दै आइरहेका छन्। मैले पार्टी बलियो होस्, षड्यन्त्र नहोस् भनेर आवाज उठाएको हो। सुवेदीले भने राप्रा फोड्दैन, तर आन्तरिक अन्यायको विरोध गर्नुपर्छ। राजावादी आन्दोलन कमजोर हुँदा गएको टिप्पणीप्रति पनि उनले असहमति जनाएका छन्। राजावादी आन्दोलन हराएको छैन, त्यो त आउँछ। उनले भने आन्दोलन राप्राले मात्र होइन, 40-45वटा सङ्गठनले मिलेर चलाएको हो। सुवेदीले निष्पक्ष न्याय पाएपछि आफूले आगामी कदम तय गर्ने पनि जनाउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। नेपाल पशु चिकित्सक परिषद पहिलो सम्बोधन विधेयक 2082 प्रतिनिधि सभामा दर्ता भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले आइतबार प्रतिनिधि सभामा लगेका हुन्। मन्त्री अधिकारीका अनुसार नेपाल पशु परिषद ऐन 2055 लागू भएको 27 वर्ष भइसकेको लाग्दा पशु क्षेत्रका आयतमा व्यापक परिवर्तन भएको छ। यसका कारण ऐन संशोधन गर्न लागि छ। ऐन संशोधन मार्फत पशु चिकित्सकको नाम दर्ता, पशु चिकित्सा व्यवसाय तथा अध्ययन अध्यापन गर्ने शैक्षिक संस्थाको नियमन र पशु क्षेत्र अधिकारको विषयलाई प्राविधिक दृष्टिकोणबाट थप विशिष्ट गर्न खोजिएको जनाएका छन्। पशु व्यवसायको परिभाषा, पशुको दर्ता परीक्षा, सञ्चालन, विशेष दर्ता, कसुर र सजायमा समयानुकूल परिमार्जन गर्ने गरी विधेयक ल्याइएको मन्त्री अधिकारीले जनाउँदै आएका छन्। उनका अनुसार मुद्दाको पुनरावेदनको व्यवस्था, निर्देशिका, मापदण्ड तथा कार्यविधि जारी गर्ने व्यवस्था गरिएको जनाएका छन्। मुद्दाको अनुशासन र दायरको प्रक्रियालाई समेत स्पष्ट पारिएको र दण्ड जरिवानालाई समय बनाएको जनाएका छन्। प्रत्येक नागरिकलाई नेपालको संविधानको धारा 36 ले हक र आधार 44 ले गुणस्तरीय वस्तु र सेवा उपभोग गर्न पाउने मौलिक हकको व्यवस्था रहेको जनाएका छन्। पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीको गुणस्तरीय उत्पादन र वितरणमा पशु चिकित्सकहरूको नेतृत्वदायी भूमिका रहेको जनाएका छन्। यसकारण विधेयक र ल्याएको मन्त्री अधिकारीले विधेयकमै उल्लेख गरेका छन्। मन्त्री अधिकारीका अनुसार विश्व पशु स्वास्थ्य सङ्गठनले जारी गरेका मापदण्ड मार्फत आन्तरिक तथा अन्तर्राष्ट्रिय पशु तथा पशुजन्य वस्तुको व्यवहारमा पशु चिकित्सकको भूमिका बढ्दै गएको जनाएका छन्। आउनुहोस् अब अर्को खबर त दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न।